यही मान्छे हो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको तस्बिर डाक्टर मौमितालाई हत्या गरी बलात्कार गर्ने मानवरूपी राक्षस सञ्जय राय। मौमितालाई उनको बुबा आमाले कैयौँ सङ्घर्ष गरेर पढाए लेखाए र उनी डाक्टर बनेकी थिइन्। भर्खरै 31 वर्षको उमेरमा हिँड्दै गरेकी मौमिताको अगस्त 8 तारिक हस्पिटलमा रातिको ड्युटी लाग्छ र उनी साँझ 8 बजे हस्पिटल जान्छिन्। बिरामीहरूको चेक जाँच गर्छिन्। लगभग 11 बजेको थियो। उनको घरबाट उनलाई आमाको फोन आउँछ। उनी उठाउँछिन्। आमाले सोध्छिन्, छोरी खाना खायौ? मौमिताले हाँस्दै जवाब दिन्छिन्। आमा पनि कति चिन्ता गर्नुहुन्छ, अझै खाएकै छैन, बिरामीको चेक जाँच गर्ने क्रममा छु, काम सकिएपछि खान्छु, त्यति भनेर फोन राख्छिन्। छोरीले हाँस्दै फोन गरेको सुनेपछि अब आमालाई ढुक्क हुन्छ कि छोरी हस्पिटलमा ठिकै रहेछ। त्यसपछि आमा सुत्छिन्। बिरामीहरूको चेक जाँच गर्दा गर्दै रातिको 2 बज्छ। मौमिताले दुईजना अन्य आफ्ना जुनियर डाक्टरसँगै बसेर खाना खान्छिन्। खाना खाएपछि आफू थाकेको यसो आधा घन्टा जति रेस्ट गर्छु भनेर हस्पिटलको दोस्रो तलामा रहेको हलमा जान्छिन् र त्यही आँखा झिमिक्क गरेर सुत्छिन्। त्यतिकैमा यो राक्षस सञ्जय हस्पिटलमा आउँछ। हस्पिटलको पछाडिको भागमा बसेर टन्न रक्सी खान्छ। रक्सीले मातिएकै अवस्थामा फोनमा यौन उत्तेजित भिडियोहरू हेर्छ र आफ्नो राक्षसीपनको शिकार डाक्टर मौमितालाई बनाउँछ। मातिएको सञ्जय मौमिता सुतेको हलमा पुगेर ढोका बन्द गर्छ र उनलाई जबरजस्ती छोप्न खोज्छ। मौमिता चिच्चाइन्। त्यो राक्षसलाई रोक्ने कैयौँ प्रयास गरिन्, रोइन्, जीवनको भिख मागिन्, तर त्यो मौमिताको त्यो आवाज न त त्यो राक्षसले सुन्यो न त अरू कसैले। आराम गर्न बनाइएको रुम एकदमै शान्त र आरामदायी थियो। त्यहाँबाट बाहिर कसैको आवाज जाँदैनथ्यो, न त बाहिरको आवाज त्यहाँभित्र आउँथ्यो। हो, सधैँ आनन्दले आराम गर्ने ठाउँ त्यो राति मौमिताको लागि जीवनको अन्तिम ठाउँ बन्यो। पापीले मौमिता जोरजोरसित चिच्याउन थालेपछि उनको आँखा फोडिदियो, उनको गर्दन भाँचिदियो, हात खुट्टा कम्मरका जोर्नीहरू भाँचिदियो, उनको यौनाङ्गमा बेसरी बोगटिदियो। उनी नमरेसम्म उनलाई तडपाई तडपाई जीवनको अन्तिम पलमा पुर्यायो। बिस्तारै बिस्तारै मानवरूपी राक्षसको सामना गर्न नसकेपछि मौमिताले कठोर मृत्युको सामना गरे। भारतीय मिडियाहरूका अनुसार उनी मरेपछि बल्ल पटक पटक उनको लासलाई यो राक्षसले बलात्कार गरेको थियो। हुन त सामाजिक सञ्जालमा फैलिएको समाचार अनुसार यो अपराधमा केवल यो मान्छे मात्र नभई यो सँगै 8-10 जना अरू पनि भएको भन्ने छ। यसको वास्तविकता आउन बाँकी नै छ। तर पनि योभन्दा कलियुगमा कठोर अपराध आखिर के नै हुन सक्छ? सधैँ सबैलाई बचाउन भनेर हस्पिटल पुग्ने मौमिता अन्तमा आफूले आफूलाई बचाउन सकिनन् र मृत्युको सामना गर्न पुगिन्। मृतक मौमिताप्रति भावपूर्ण श्रद्धाञ्जली।